नमस्कार, मेरो सिनेमा र मुभी मान्डु हेरेर बस्नुभएका समस्त अडियन्सलाई हामी आफ्नो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। Today we are here with the director as well as the actor of the movie कारखाना। मेरो लेफ्ट साइडमा हुनुहुन्छ डिरेक्टर अमरदीप सापकोटा र मेरो दायाँ साइडमा हुनुहुन्छ फिल्मका मेन प्रोटागोनिस्ट सुशील श्रेष्ठ। दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much.
धन्यवाद।
ओके, फिल्म अब रिलिज हुन अब एउटा उल्टो गणना काउन्टडाउन सुरु भइसकेको छ। धेरै अपेक्षाहरू होइन, धेरै तपाईँमाथि थोरै प्रेसरहरू पनि स्वाभाविक रूपमा बजार र रेस्पोन्सको प्रेसरहरू पनि भइरहेछ, सँगै भयो होला। अहिले कस्तो भइरहेछ, कस्तो फिल गर्नुभएको छ फिल्मलाई लिएर? पहिलो as a feature debut movie तपाईँको, how do you expect from the movie?
Pressure थोरै भन्नुभयो त पनि प्रेसर धेरै बढिरहेको छ अहिले होइन। प्रेसरको कुनै सीमा नै छैन। अब मेबी हामीसँग धेरै टाइम छैन, 2 हप्ता होला। तर एकदमै सबैतिरबाट यो सिनेमाको डिमान्ड हाइपले गर्दाखेरि पनि प्रेसर चाहिँ बढिरहेको छ, एक्साइटमेन्ट पनि बढिरहेको छ, टेन्सन पनि छ।
खास चाहिँ फिल्मको कुन पक्षलाई लिएर तपाईँमा थोरै दबाब सिर्जना भएको छ भनौँ न?
सिनेमाको प्रेजेन्टेसन मान्छु म चाहिँ होइन। प्रेजेन्टेसनले नै गर्दा नै अलिक बढी दबाबमा छु म, यो विषयवस्तुको आधारले गर्दाखेरि त्यति नै हो।
त्यो प्रेजेन्टेसन कस्तो खालको न्यारेटिभ फलो गर्नुभएको छ फिल्ममा?
मैले नर्मलै हो, सामान्य नै छ। सिनेमाको स्पिड भन्ने त्यो बग्ने जुन हुन्छ नि, एज वेल सबै अरू सिनेमा तपाईँले जसरी हेर्नुहुन्छ त्यस्तै नै छ। मैले कुनै फरक जानरामा काट्ने या फरक डिफ्रेन्ट स्टाइलमा चाहिँ त्यसको मेकिङ त्यो छैन। एज अ सिनेमा जसरी बन्छ त्यो सिनेमाको चाहिँ सिस्टम प्रणाली अनुसार नै बनाएको छ यो चाहिँ होइन। त्यसले त अब बाँकी भनेको अब नयाँ एज अ नयाँ डिरेक्टर भएपछि नयाँ कुरो त आइहाल्छ, विषयवस्तु नयाँ, सिनेमा नयाँ, निर्देशक नयाँ भएपछि नयाँ कुरो पाउनुहुन्छ तपाईँले धेरै नै।
सुशीलजी, फिल्ममा सिक्स प्याक एपदेखि तपाईँ पुरै मस्कुलर हुन्छ नि, लुक्समा प्रेजेन्ट हुनुभएको छ। अडियन्सले चाहिँ हुन्छ नि त्यो फिल्ममा धेरै तपाईँको त्यो एउटा हिरोइजम फिल गर्छन्। एक्चुअली त्यो फिल्म कस्तो छ, why should watch the movie audience?
कस्तो छ भनेर मैले त के भन्नु, किनभने नयाँ यो सब्जेक्ट चाहिँ टोटली एक्सन होइन, अब एउटा फुल इन्टरटेनमेन्ट दिने मुभी हो, एउटा सोसल इन्टरटेनमेन्टको साथसाथै एउटा सोसल म्यासेज दिने मुभी पनि हो र सब्जेक्ट एकदम फ्रेस छ।
Action हो कि अथवा
अहिलेसम्म हाम्रो अडियन्सहरूले हेर्नुभएको छैन त्यस्तो सब्जेक्ट, हामीले नयाँ सब्जेक्ट उठाएर मुभी बनाएको छौँ। सो त्यही कारण पनि हेर्नुपर्छ जस्तो लाग्छ, किनभने एउटा वुमेन सेन्ट्रिक मुभी हो र फिल्म त इन्टरटेनिङ छ, प्लस लास्टमा त्यसले एउटा सोसल म्यासेज दिन्छ। सो त्यस कारण चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
लिड क्यारेक्टर भएर खेल्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ तपाईँलाई चाहिँ?
हजुर, एकदमै खुसी लाग्यो, किनभने वुमेन सेन्ट्रिक फिल्ममा वुमेनको क्यारेक्टरलाई मैले साथ दिन पाउँदा एज अ क्यारेक्टर म उसलाई सपोर्ट गर्दै जाँदा एकदम खुसी लाग्यो। जे होस् एउटा सोसल म्यासेज, वुमेनलाई सोसल म्यासेज, वुमेनको बारे सोसल म्यासेज दिने मुभीमा आफूले पार्टिसिपेट गर्दा खुसी लाग्यो।
अमरदीप सरलाई सोध्न चाहन्छु म, फिल्म खासै भनौँ न प्रेसमा पनि कुरा भएको थियो, सरोगेट अर्थात् हुन्छ नि भाडाको कोखमा चाहिँ बच्चा पैदा गर्नु, जुन इस्युमा फिल्म बनाउनु भएको छ नि त्यो इस्यु सेलेक्सन र कन्सेप्टको आइडियाको डिजाइन कसरी भयो?
यो मैले पहिला पनि प्रेस मिटमा भनिसकेको कुरा एकचोटि होइन। यो चाहिँ मैले मास्टर पढ्ने बेलामा चाहिँ थेसिसको क्रममा एउटा चाहिँ नेपालको कम्युनिटीमा चाहिँ म भिजिटमा गएको थिएँ कि, जस्तो यो चेपाङ सोसाइटीको होइन, चेपाङ कम्युनिटीको चाहिँ त्यहाँ चाहिँ अब्जर्भेसन लागि गएको थिएँ म, डाटा कलेक्सन लागि। त्यो टाइममा त्यहाँ चाहिँ म्याक्सिमम् घरमा चाहिँ महिलाहरू देखिएन कि, अनि कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सेरोगेसीमा चाहिँ उहाँहरूले चाहिँ बस्ने अनि घरमा लोग्ने मान्छेहरू चाहिँ जस्तो प्रायः म्याक्सिमम् नेपालको गाउँहरूमा आजभोलि लोग्ने मान्छे चाहिँ हुन्छन्, आए के अरे हुँदैनन्, आए मान्छे चाहिँ हुन्छन्। तर त्यो सोसाइटीमा चाहिँ लोग्ने मान्छे घरमा थियो तर आइमाई मान्छे थिएनन् कि। अनि त्यहाँबाट चाहिँ बुझ्दै जाँदाखेरि त्यो डाटा चाहिँ त्यहाँबाट त मेन सुरुवात चाहिँ त्यहाँबाट भयो कि।
ए, उनीहरूले सरोगेट कसको लागि गर्दो रहेछ, केही रिसर्चले केही पत्ता लगायो तपाईँ?
त्यो रिसर्चमा कस्तो भने जस्तो मेरो मेन्टर चाहिँ हाम्रो महेन्द्र सर हुनुहुन्थ्यो, हाम्रो उहाँले साउदी अरबको चाहिँ राजदूत हुनुहुन्छ क्या। मेरो थेसिसको मेन्टर चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि मैले यो कुरा चाहिँ उहाँलाई उठाउँदाखेरि उहाँले यो अलिकति कन्ट्रोभर्सियल कुरा छ, यसलाई चाहिँ थेसिसमा उल्लेख नगरौँ भन्नुभयो पनि मैले आफ्नो हिसाबले चाहिँ त्यसलाई रिसर्च गर्न चाहिँ स्टार्ट गराएको थिएँ कि। त्यहाँबाट अनि सिनेमाको स्टोरी कन्सेप्ट पनि त्यहीँबाट डेभलप गरायो कि। अनि सुरुमा तपाईँको सिनेमाको एज अ सब्जेक्टमा जाँदाखेरि चाहिँ त्यति कमर्सियल नहुने भयो कि सिनेमा, एउटा आर्ट कम्प्लिटली जाने भयो, तर पनि त्यो अफ बिटको सिनेमा बन्ने भयो कि।
कतै कमर्सियल बनाउने तपाईँको ध्यानमा फिल्मको त्यो आर्ट्सलाई चाहिँ त्यो थिचो त भएको छैन नि?
होइन, विषयवस्तु भनेको कस्तो भने सेरोगेसीको विषयवस्तु भनेको एउटा सर्टेन पार्ट मात्र हो कि त्यो, त्यसले चाहिँ मान्छेको जिन्दगीको कम्प्लिट लाइफ स्टाइल जुन हुन्छ नि, उसको जीवनयापन गर्ने शैलीभन्दा फरक हुन्छ कि त्यो चाहिँ एउटा सर्टेन टाइममा मात्र त्यो युज हुन्छ कि। जस्तो एउटा बाली बिरुवाको हुन्छ नि, एउटा फिक्स टाइममा मात्र त्यो खाने, त्यो बालीको समय गइसक्यो त्यो लाग्दैन नि त। त्यो सेरोगेसीको उसले जीवनभर लाइफ टाइमभर सेरोगेसी हुँदैन कि, त्यसले गर्दा एउटा सर्टेन टाइम मात्र हुने भएर त्यसले केही फरक पर्दैन जस्तो लाग्छ मलाई, तर फरक पनि गरेको छैन।
तपाईँको एक्टिङ के छ त्यसमा चाहिँ क्यारेक्टर?
क्यारेक्टरको बारे भन्नुपर्दा अहिलेसम्म मैले गरेको क्यारेक्टरभन्दा एकदम डिफ्रेन्ट छ। जस्तो अगाडि मैले अलि टिपटप हुने केटा, अलि राम्रो देख्नुपर्ने केटा जस्तो थियो भने क्यारेक्टर मेरो अगाडि, यसमा चाहिँ यो क्यारेक्टर कामसाम नगर्ने, जे होस् साथीसँग रमाइलो गर्ने र साथीले जे भने पनि साथीको लागि जे पनि गर्न तयार हुने केटा हो। र एक दिन उसको लाइफमा एउटा केटी आउँछ र उसको लाइफ उल्टो पुल्टो हुन जान्छ। सो बाँकीको लागि त हाम्रो अडियन्सहरूले असार 16 गते कुट्नुपर्ने हुन्छ।
अहिलेसम्म तपाईँले जति खेप फिल्म खेल्नुभयो नि त्यो हुन्छ नि, खास गरी मेन स्ट्रिम कमर्सियल फिल्महरू थियो, यो फिल्म गर्नु पछाडि तपाईँ कसरी कन्भिन्स हुनुभयो? कुन एलिमेन्ट्सले तपाईँलाई कारखाना खेल्नुपर्छ भन्ने लाग्यो?
मेन त फर्स्टमा यो वुमेन सेन्ट्रिक मुभी भएर पनि हो, किनभने यस्तो मुभी अहिलेसम्म बनेको छैन र यस्तो मुभी बन्दैछ जसले समाजमा एउटा चेतना दिँदैछ। प्लस मलाई मेरो क्यारेक्टर पनि राम्रो लागेको एकदम, किनभने अहिलेसम्म गरेको क्यारेक्टरभन्दा डिफ्रेन्ट थियो। सो नयाँ केही नयाँ ट्राई गरौँ न, अनि मलाई च्यालेन्जिङ पनि थियो, त्यसैले खास गरेको।
त्यो बडी जुन बनाउनु भएको छ नि त्यो यही क्यारेक्टरको लागि थियो या के थियो?
क्यारेक्टरको लागि बनाएको यो खास।
ग्रामर र त्यो कमर्सियल मार्केटको जुन दुईवटा एलिमेन्ट्स छन् नि, त्यसलाई कसरी ब्यालेन्स गर्नुभएको छ फिल्ममा? एउटालाई अगाडि बढाउँदाखेरि अर्को चाहिँ ओझेलमा नपरोस्, एउटालाई अगाडि बढाउँदा अर्को चाहिँ स्याडोमा नपरोस् भन्ने खालको ढङ्गले।
कस्तो भन्दा लगभग 2.25 घन्टा छ हाम्रो सिनेमा होइन, 2.25 घन्टामा त्यो कम्प्लिट त्यो टाइम मात्र आउँदैन कि सिनेमाको।
त्यो प्रोड्युसरको दबाब हो कि तपाईँको स्वविवेक, त्यो कन्साइन्स?
होइन, त्यो विषयवस्तुको स्वविवेकले विषयवस्तुको आधारमा रहेर काम गर्दाखेरि नै त्यो स्वविवेकले आयो, किनभने सपोर्टेड क्यारेक्टरको काम के हो होइन, जस्तो उसले कथामा गर्ने कन्ट्रिब्युसन, यी सबैको प्लानिङ अनुसार नै गयो भएर मलाई त्यस्तो कुनै पनि दबाब र त्यसलाई अगाडि पछाडि गर्ने काम चाहिँ भएको छैन।
अडियन्सले किन हेर्नुपर्छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब कारखाना एकदमै नयाँ सब्जेक्टमा बनेको मुभी हो, किनभने त्यस्तो सब्जेक्ट अहिलेसम्म उठेको पनि छैन र इन्टरटेनमेन्ट त मुभीले फुल दिन्छ, प्लस यसले एउटा सोसल म्यासेज दिने, यो एउटा सोसल म्यासेज दिने मुभी पनि हो। सो त्यही कारण हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
बलिउड ह्याङओभरबाट कति मुक्त छ या त्यसबाट इन्फ्लुएन्स छ, अथवा तपाईँलाई त्यो स्ट्रक्चरभित्र कथा भन्न सजिलो लाग्छ?
यो कस्तो भने एउटा यो बजारको हिसाबले पनि कुरा आउँछ कि प्रमुख भन्दाखेरि सिनेमा मेकिङको कुरा गर्दाखेरि पहिला बजार प्रवर्धनकै कुरा आउँछ कि बेचबिखन या व्यापार कसरी गर्ने भन्ने कुरा। त्यसले गर्दा यो चाहिँ अलि हाम्रो नेपाली समाजको चाहिँ डिमान्ड अनुसारको, हामीले माग अनुसारको आपूर्ति हो यो होइन। त्यसले गर्दा एउटा मेकिङ स्टाइल मात्र भन्छु म यसलाई चाहिँ, त्यो मैले बलिउडबाट इन्फ्लुएन्स हुने या कुनै इन्सपायर हुने चाहिँ म त्यो मान्दिनँ कि। म प्रायः रियलिस्टिक बेसमा नै सिनेमा बनाउन रुचि दिइरहेको छु होइन, किनभने मैले अब गर्ने नेक्स्ट सिनेमा पनि रियालिटी बेसमै छ कि त्यो। त्यसले गर्दाखेरि म कम्प्लिटली फ्यान्टासीमा गएर सिनेमा अलिक कमै सोध्छु, त्यसले गर्दाखेरि चाहिँ रियालिटी बेसमा रहेर फिक्सन बनाउने हो कि।
नेपालमा सरोगेसीको त्यो बुझेको मान्छेहरू भन्नाले पपुलेसन त्यो ऊ पनि अलिक कम छ, त्यसको कमर्सियल भ्यालु के अपेक्षा गर्नुभएको छ तपाईँले?
कमर्सियल भ्यालु भन्दा नि जस्तो 75% मान्छेलाई थाहा छैन कि नेपालमा अहिले पनि सरोगेसी भनेको के हो भनेर। मलाई कस्तो भने एउटा मेरो आफन्तले सोध्नु भएको थियो, अनि सिनेमा बनाएको छ अरे भनेर भन्नुभयो कि उहाँले, अँ बनाएको छु भनेर, यो सरोज केसी भनेको के हो भन्नु कि उहाँले चाहिँ। अनि सरोज केसी भन्नु कस्तो सरोज केसी भने मैले उहाँले त सरोगेसी नै भनेर सोध्नु भयो मलाई, तर उहाँले भन्न नजाने कि। त्यसले गर्दा अब कस्तो भने यही मैले अघि नै स्टार्टिङमा पनि हजुरलाई भनिसकेको छु कि जस्तो आर्ट सब्जेक्टमा काम गरेर यसलाई कमर्सियलाइज गर्नु पऱ्यो भएर नै अरू कन्टेन्टहरूसँग हामीले एट्याच भएर काम गर्नु पऱ्यो कि, जस्तो कमर्सियल मसलामा कमेडी, रोमान्स, एक्सन जति छ नि, यो चाहिँ आर्ट कन्टेन्टमा आएर मान्छेलाई बुझाउन गाह्रो होला भन्ने हिसाबले अलिकति सहजताको लागि नै अरू जनाहरूले मिक्स गरे हो कि सिनेमाको लागि चाहिँ।
एउटा मुख्य कुरा नि, अब जुन सरोगेट मदर, अब एउटा गरिबीको व्यवस्था हुन्छ, सरोगेट बन्नु पनि एउटा कम्पल्सन हो। तपाईँले ती समाजका ती रियल पात्रहरूसँग, त्यो सरोगेट मदरसँग भेटेरै तपाईँले आफ्नो कथामा प्रस्तुत गर्नुभयो कि अथवा त्यो सेकेन्ड ह्यान्ड इन्फर्मेसन अथवा त्यो मार्फत चाहिँ तपाईँले आफूलाई कथामा लेख्नुभयो, के छ?
मैले होइन भेटेँ, मैले प्राइमरी सोर्स नै भेटेर एकचोटि त झन्डै कुटाइ पनि खाइसकेको थियो होइन।
तपाईँले त्यस्ता पात्रहरू भेट्नुभयो? ओके ओके, त्यो कुन क्लासको बिलोङ्स गर्छन् उनीहरू, उनीहरूको सोच के रहेछ, उनीहरू त्यो के गर्न विवश भए तिनीहरू, किन त्यस्तो गर्नु?
त्यहाँ चाहिँ अब उहाँहरू एकदम लोवर क्लासकै थियो, त्यसले गर्दा लोवर क्लासकै थियो होइन। तर म्याक्सिमम् हामीले चाहिँ प्रायः सेभरल फ्याक्टहरू चाहिँ देखाएको छौँ सिनेमामा होइन। के कारणले गर्दाखेरि चाहिँ होइन मान्छे जस्तो पैसाको हिसाबले पनि सम्पूर्ण रूपमा पनि सेरोगेसीमा आउँदैन कि मान्छे, बाध्यता पनि आफ्नो एउटा छ, त्यो पनि हामीले त्यसको लागि चाहिँ अब कारखाना असार 16मै हेर्नुपर्छ।
ओके, कति पैसा लिँदो रहेछ एउटा सरोगेट गरे पछाडि चाहिँ?
त्यो पैसाको अब भन्दाखेरि चाहिँ नर्मली तपाईँको एउटा मान्छे बराबर चाहिँ लाख 80 लाख या करोडको रेन्जमा चाहिँ तपाईँ कारोबार हुँदो रहेछ कम्प्लिटली रूपमा आउँदाखेरि।
प्राय कुन कन्ट्रीबाट त्यो ऊ हुँदो रहेछ प्रायः?
तपाईँ म्याक्सिमम् भनेको आउने भनेको यो इजरायल अनि यो तेस्रो लिङ्गीहरू हुन्छ नि, समलिङ्गी विवाहबाट म्याक्सिमम् भेटेको छु मैले डाटामा चाहिँ, त्यही नै छ।
हजुर हजुर,
सन्तान नहुनेहरूको त प्रायः रेगुलर त्यही नै छँदैछ होइन, तर मेन भनेको चाहिँ समलिङ्गी विवाहको नै धेरै भेटेँ मैले त्यहाँ डाटाको रिसर्च गर्ने बेलामा चाहिँ, त्यही हो।
ओके, उनीहरूले एडप्टेस गर्यो है। सुशील सरले कसरी हेर्नुभयो? तपाईँ जुन तपाईँले त्यो मुख्य पात्रको भूमिका पोइट्री गर्दा तपाईँ सरोगेट इस्यु र त्यो क्यारेक्टर र कन्टेन्ट सँगको डेप्थमा कति पुग्नुभयो, अर्थात् त्यो तपाईँको फिजिकल मेन्टल कति प्रिपेयर हुनुभयो आफूलाई ट्रान्सफर्म गर्नुको लागि?
फर्स्टमा त हाम्रो वर्कसप भयो, त्यसको बारे हामीले रिसर्च गऱ्यौँ, हामीले टन्नै मुभी भन्दा पनि डकुमेन्ट्रीहरू हेऱ्यौँ यसको बारे। अनि मुख्य पात्र भन्दा पनि म मुख्य पात्र होइन कि यसमा मुख्य पात्र भनेको शान्ति क्यारेक्टर हो। सो शान्तिकोमा चाहिँ मैले सपोर्ट गर्दै लैजाने हो उसलाई, उसलाई साथ दिँदै जाने हो। सो मुख्य पात्र म भन्दा नि यसमा शान्ति हो।
के फिल गर्नुभयो त्यो सरोगेट मदरहरूको लाइफलाई रिलेट गर्दाखेरि?
अब उहाँहरूको नि अब बाध्यता हुन्छ सबको आफआफ्नो। सो फिल भन्दा नि अब त्यस्तो फिल भन्दा नि मलाई त्यस्तो फिल त मलाई केही नि भएन। फिल्म बेला हो मैले शान्तिको बारे पढेको, त्यो फिल्म हेरेको, किन सबको आफ्नो बाध्यता हुन्छ नि त गर्नुपर्ने। सो कसैले नि म गर्छु भनेर गर्ने होइन नि त, अब कसैले पैसाको लागि गर्छ, कसैलाई फसाउँछ। सो त्यही हो।
अन्तिममा हाम्रो डिरेक्टर साहबले चाहिँ अब के भन्नु, दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिलो त म के भन्न चाहन्छु भने सबैलाई नेपाली जातिलाई माया गर्नुपर्छ होइन।
मैले सोध्न बिर्सेको र तपाईँले भन्न इच्छा भएको कुरा पनि व्यक्त गर्नु।
जस्तो कस्तो भने नेपाली सिनेमालाई माया गर्नुहोस्, म त होइन पहिलादेखि त्यही भन्ने मान्छेलाई नेपाली सिनेमा हेर्नुपर्छ हामीले होइन। अनि हाम्रो कारखाना भन्ने सिनेमा चाहिँ हामी धेरै नयाँ टिमहरू मिलेर बनाएका हौँ होइन। यो सिनेमा सफल हुनु भनेको धेरैजना नयाँ मान्छेहरू चाहिँ सिनेमा इन्डस्ट्रीमा भित्रिनु हो होइन। नयाँ सोच नयाँ विचारले आउनु भएको, जस्तो हाम्रो निर्माता सरहरू, निर्देशक आर्टिस्टहरूदेखि हरेक कुरा होइन, सबै कुरो सबैको लागि चाहिँ धेरै महत्त्वपूर्ण भए भएर चाहिँ यो सबैले एकचोटि हेरिदिनुपर्छ भने असार 16 गतेसम्म चाहिँ बाट चाहिँ सम्पूर्ण देश विदेशमा चाहिँ चल्ने कारण प्रदर्शन हुन्छ यो चलचित्र, त्यसलाई सबैलाई हेर्न आग्रह गर्छु म चाहिँ। यति नै हो मेन चाहिँ। नयाँ विषयवस्तु छ, नयाँ टिमले नयाँ मेकरहरूले बनाउनु भएको छ, त्यसै गरी एकचोटि हेरेर उहाँहरूको पोजिटिभ नेगेटिभ रेस्पोन्स कमेन्टको हामी चाहिँ एकदम आशा गरिरहेको छौँ।
What you want say to them?
अब कारखानाको बारे धेरै कुरा त हाम्रो अमर सरले भन्नु भइहाल्यो। सो यही आउँदो असार 16 गते अल ओभर नेपाल कारखाना रिलिज हुँदैछ। सो I hope हजुरहरूले जसरी माया सपोर्ट साथ दिँदै आउनु भइरहेको थियो त्यसरी नै अब आउने दिनहरूमा नि दिनुहुनेछ भन्ने पुरा आशा गरेको छु र असार 16 गते नभुल्नुहोला।
सुशील श्रेष्ठ र अमरदीप सापकोटा, निर्देशक र नायक भनौँ न अभिनेता, असार 16 गते the movie Karkhana is going to be release. हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.